नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। हिजो मात्र 2075 साल जेठ 15 गते बजेट भाषण भएको छ र बजेट भाषणमा विभिन्न ट्याक्सका दरहरूलाई परिवर्तन गरिएका छन् र आर्थिक वर्ष 2075-76 को पारिश्रमिकमा आयकर कति लाग्छ, के के दरहरू छन् विभिन्न साथीहरूले सोधिराख्नु भएको छ र म त्यसको लागि एउटा आज चाहिँ सर्ट डिटेलको रूपमा चाहिँ करका दरहरू सिङ्गललाई कति लाग्छ, कपललाई कति लाग्छ र स्ल्याबहरूको बारेमा तपाईहरुलाई सरस्वती जानकारी दिने प्रयास गरिरहेको छु र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले नेपाली तालिम अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्सक्राइब अप्सन छ, यहाँ क्लिक गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका आगामी अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ आजको सेसनतर्फ। अर्थमन्त्री युवराज खतिवडाले 2075 जेठ 15 गतेको बजेट भाषणमा 2075-76 आर्थिक वर्षको लागि विभिन्न ट्याक्स रेटहरू अलिकति चेन्ज गर्नुभएको छ र यो बजेट चाहिँ एप्रुभ हुन बाँकी नै छ। आज चाहिँ 16 गते भयो, जेठ 16 गते, र यो बजेट एप्रुभ हुन बाँकी नै छ। तर पनि के के चेन्जहरू ल्याइएका छन् र पक्कै पनि एप्रुभ हुन्छ। अहिले सरकार चाहिँ मेजोरिटीमा छ र अहिले प्रस्तुत भएको बजेट पक्कै एप्रुभ हुन्छ र हामी चाहिँ अब के कसरी टिडिएस क्यालकुलेसन गर्ने, salary tax rate for employment income, personal tax rate for resident natural पर्सनको लागि के के रेटहरू छन् त, सिङ्गल भयो भने कति, कपल भयो भने कति, र म त्यसको क्यालकुलेसन कसरी गर्ने त्यसको बारेमा पनि जानकारी दिन्छु। एउटा समरी मात्र लिएर आएको छु र पछिल्लो भिडियोमा म यसको ट्याक्स क्यालकुलेसन नै कसरी गर्ने त्यो पनि देखाउन गइरहेको छु। एउटा सर्ट इक्जाम्पल चाहिँ आजको भिडियोमा पनि पक्कै देखाउँला। तपाईले ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्ने थाहा छैन भने मैले अलरेडी भिडियो बनाइसकेको छु र त्यहाँ गएर पनि पछिल्लो भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ। र हामी ट्याक्स रेट भन्दा पनि ट्याक्सेबल इन्कम कति हुन्छ त्यसको आधारमा ट्याक्स तिर्नुपर्छ र त्यो ट्याक्स चाहिँ तपाईँको ट्याक्सेबल इन्कम कति छ त्यसको आधारमा तपाईँको इन्कमलाई एसेसमेन्ट गरिसकेपछि त्यो रेटहरू लागू हुन्छ। अब यहाँ सुरुवातमा त फर्स्ट स्ल्याब छ, सिङ्गलको लागि 3,50,000 र कपलको लागि म्यारिडको लागि 4 लाख, जुनमा सोसल सर्भिस ट्याक्स 1% लाग्छ। यो स्ल्याबमा केही चेन्ज भएको छैन। र नेक्स्टमा थियो, नेक्स्ट 1 लाखमा चाहिँ 15% ट्याक्स लाग्थ्यो पोर भने अब आगामी वर्ष 2075-76 मा नेक्स्ट स्ल्याब वा सेकेन्ड स्ल्याब 3,50,000 प्लस अर्को 1 लाखमा चाहिँ 10% ट्याक्स लाग्नेछ, कपललाई पनि सिङ्गललाई पनि। त्यस्तै नेक्स्टमा थर्ड स्ल्याबमा छ 7 लाख। अब हामी कति गयौँ त 3,50,000, यहाँ चाहिँ 4 लाख 5 लाख गयौँ र नेक्स्ट 2 लाखमा 20% ट्याक्स लाग्नेछ। भनेको 7 लाखसम्म यहाँ चाहिँ कति गयौँ त हामी 7 लाखसम्म गयौँ, यहाँ चाहिँ 7 लाख, यहाँसम्म आइपुग्दाखेरि हामी 7 लाख कम्प्लिट गरिसकेका छौँ। अब नेक्स्ट अप टु 20 लाख, पहिला 25 लाखसम्म थियो र अप टु 20 लाख अब 30% ट्याक्स लाग्ने थियो। सुरुवातमा लास्ट इयर चाहिँ 74-75 के थियो त, फर्स्ट सोसल सर्भिस ट्याक्स भनेको 3,50,000 या 4 लाखमा 1%, त्यसपछि नेक्स्टमा 15%, त्यसपछि 25%, 25 लाखसम्म 25%, त्यहाँभन्दा माथि अर्कै व्यवस्था थियो, त्यहाँभन्दा माथि चाहिँ त्यसको ट्याक्स निकालेर 40% गर्ने या सिधै 35% निकाल्ने थियो। र अब चाहिँ के हुँदैछ भने थर्डमा 20 लाखसम्मको लागि 30% ट्याक्स लाग्नेछ, त्यस्तै 20 लाखभन्दा माथिको लागि 36% ट्याक्स लाग्नेछ। हिजो बजेट भाषणमा सुन्नुभएको होला, एडिसनल ट्याक्स 20% लाग्नेछ। तपाईँले चाहिँ यहाँ 36% कसरी लेख्नुभयो भनेर जिज्ञासा हुन सक्छ र म यसको रेट कसरी आयो 36%, म इक्जाम्पल यहाँ देखा how it calculated भनेर 36% चाहिँ कसरी आउँछ त। फिजिकल जस्तो 20 लाखभन्दा माथिकोलाई सुरुवातमा 20 लाखभन्दा माथिको अमाउन्टलाई जस्तो तपाईँको ट्याक्सेबल इन्कम 21 लाख छ भने 20 लाखसम्म त यतिले कभर गर्ने भयो र 21 लाखमा 1 लाखमा चाहिँ सुरुवातमा तपाईँले 30%ले, यो 30%ले क्यालकुलेट गर्नुहोस् र त्यो 30%ले जति अमाउन्ट आयो त्यसको 20% एड गरिदिनुहोस्, त्यो भनेको 6% हुन्छ र टोटल 36% हुन्छ। म इक्जाम्पल पनि दिन्छु। अब जाउँ, अब सिङ्गल म्यारिड हुँदै जाउँ। फर्स्ट स्ल्याब भनेको 3,50,000मा 1%, त्यसपछि सिङ्गललाई, त्यसपछि नेक्स्टमा 1 लाखमा 10%, त्यसपछि 2 लाखमा 20%, त्यसपछि 20 लाखसम्म भनेको 13,50,000 हुन्छ, यसमा चाहिँ 30%, त्योभन्दा माथि 20 लाखभन्दा माथि छ भने 36% हुन्छ। अब कपाललाई हुन्छ फर्स्टमा 4 लाखसम्म छुट छ, यो चाहिँ सोसल सर्भिस ट्याक्स तिर्नुपर्छ 1 लाख 1%। त्यसपछि सेकेन्ड स्ल्याबमा 4 लाखसम्म 1% सोसल सर्भिस ट्याक्स तिरिसकेपछि त्यहाँभन्दा माथि 4 लाखदेखि 5 लाख यो एडिसनल 1 लाखमा 10% ट्याक्स, त्यसपछि अर्को नेक्स्ट 2 लाखमा 20%, त्यसपछि 20 लाखसम्मको रेस्ट अमाउन्ट भनेको 13 लाख, त्यो भनेको 30% ट्याक्स र त्यहाँभन्दा माथि 36% ट्याक्स। अब हामी यो 36% कसरी आयो त? जस्तो कसैको इन्कम 21 लाख छ, कसैको इन्कम 21 लाख छ भने भनेको 1 लाख रुपियाँ बढी देखियो, 20 लाखसम्म हामी 30% ट्याक्समा यहाँ गयौँ र अब 21 लाख भनेको 1 लाख रुपियाँ, 1 लाख रुपियाँमा एडिसनल 20% पनि लाग्ने छ भनेर भनिएको छ। भनेको यो सुरुवातमा हामी 30% क्यालकुलेट गरौँ भनेको 30,000 भयो। यसलाई अझै डिलिट गर्छु। सुरुवातमा 30% क्यालकुलेट गरौँ, यो भनेको 30,000 भयो र यो 30%लाई 30% भनेको जति अमाउन्ट आएको छ त्यसमा फेरि एडिसनल 20% हामी लगाइदिउँ। 20% यहाँ मैले क्लियर लेखेको छु, 20% लगाइदिउँ। 20% भनेको यहाँ जुन अमाउन्ट 30% निकालेको त्यसमा 20% लगाइसकेपछि यो टोटल भनेको कति भयो त? 36,000 भयो। यो 36,000 भनेको डिभाइड बाई हामी 1 लाखको निकाल्यौँ, 36 भयो। यो भनेको 36 भनेको 36% भयो पर्सेन्टमा लाँदाखेरि। त्यही आधारमा मैले यो कसरी 36% आयो यो पनि दिएको छु। र अब यहाँ केही अरू चेन्जहरू भएको छ। लाइफ इन्सुरेन्स प्रिमियममा पहिला 20,000 थियो, अहिले 25,000 छ। र रिटायरमेन्ट कन्ट्रिब्युसनमा म्याक्सिमम 3 लाख पहिलाको प्रोभिजन अनुसार, अहिलेको बजेटले चाहिँ यसलाई यहाँ मैले एउटा डाउनलोड पनि गरिराखेको छु। योगदानमा आधारित निवृत्तिभरण कोषमा सहभागी हुने व्यक्तिलाई सामाजिक सुरक्षा कर छुट हुने प्रावधान मिलाइएको छु भनेर, जस्तो हामीले चाहिँ निवृत्तिभरण रिटायरमेन्ट फन्डमा राखेको अमाउन्टमा चाहिँ छुट पाउनेछ र बिमा चाहिँ 25,000 भनिएको छ र यसमा चाहिँ म्याक्सिमम 3 लाखसम्म छुट हुनेछ। र एउटा इक्जाम्पल पनि तपाईँलाई देखाउँछु म। र जस्तो कसैको स्यालेरी, अब ट्याक्सेबल इन्कम निकाल्नु पऱ्यो सुरुवातमा, कसैको स्यालेरी 50,000 छ, उसले दसैँ एलाउन्स 50,000 पाउँछ। 50,000 भनेको इन्टु 12, 50 इन्टु 12 भनेको 6 लाख रुपियाँ स्यालेरी भयो। त्यसपछि डियरनेस अलाउन्स 5,000 छ, 12 पञ्चे 60, वर्षमा 60,000 पाउँछ र बोनस 1 लाख उसले पाउँछ भने टोटलमा 8,10,000 उसको स्यालेरी भयो। र यसमा चाहिँ प्रोभिडेन्ट फन्ड बेसिक स्यालेरीमा पाउने भएर 50,000 भनेको महिनामा 5,000 पाउँछ, 12 पञ्चे 60, 12 महिनाको 60,000, यहाँबाट 60,000 पायो र टोटलमा चाहिँ ग्रस स्यालेरी 8,70,000 भयो। 8,70,000मा अब यहाँ देखियो कति अमाउन्ट उसले रिटायरमेन्ट कन्ट्रिब्युसनमा गर्यो त भन्नाले संस्थाबाट 5,000 र आफूले 5,000 राख्दा महिनामा 10,000 इन्टु 12 महिनामा गर्दा उसले 1,20,000 रुपियाँ रिटायरमेन्ट फन्डमा जम्मा गरेको छ। र अब 8,50,000बाट जति जम्मा गर्यो रिटायरमेन्ट कन्ट्रिब्युसन त्यो घटाउन पायो र यो चाहिँ 3 लाखभन्दा कम भएको कारणले म्याक्सिमम् 3 लाख, यदि 3 लाखभन्दा बढी भयो भने चाहिँ यो 3 लाख मात्र घटाउनुपर्छ। र 1/3 अफ एसेसिबल इन्कम, यसको 1/3 र म्याक्सिमम् 3 लाख र यहाँ चाहिँ आफूले कन्ट्रिब्युट गरेको which ever is lace भनेको छ र 1,20,000 कम हुन्छ र 7,50,000। अब यो चाहिँ एडजस्टेड ट्याक्सेबल इन्कम आयो। त्यस्तै एक्जेम्प्ट अर्गनाइजेसनलाई यदि डोनेसन दियो भने यहाँ 1 लाखसम्म म्याक्सिमम् घटाउन पाउँछ। जस्तो ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनहरूलाई जस्तो पशुपति डेभलपमेन्ट फन्ड, त्यसपछि प्रधानमन्त्री राहत कोष, यस्तोमा डोनेसन दियो भने जस्तो यो डोनेसन पनि 50,000 छ, यहाँ चाहिँ म्याक्सिमम् 1 लाखसम्म 1 लाखसम्म म्याक्सिमम घटाउन पाउँछ। र 50,000 तपाईँले डोनेसन दिनुभएको छ ट्याक्स एक्जेम्ट अर्गनाइजेसनहरूलाई भने यहाँ 50,000 घटाउन पायो। अब हाम्रो 7 लाख भयो। र इन्सुरेन्स प्रिमियममा जस्तो एक्चुअल इन्सुरेन्स प्रिमियम तपाईँले 30,000 तिर्दै हुनुहुन्छ भने अहिलेको नियमअनुसार 25,000 म्याक्सिमम हुन्छ, यो 25,000 मात्र तपाईँले घटाउन पाउनुभयो। र यहाँ ह्यान्डिक्याप्ड, यदि ह्यान्डिक्याप कोही छ जस्तो ह्यान्डिक्याप्टको हामी चाहिँ ट्याक्सेबल इन्कम क्यालकुलेसन गरिरहेको छौँ भने 50% अफ एक्जेम्सन लिमिट भनेको अहिले चाहिँ के छ त 3,50,000 सिङ्गललाई र म्यारिडलाई 4 लाख छ। यसको 50%मा यहाँ 50% यहाँ घटाउन पाउँछ, 3 लाख 4 लाखको 2 लाख घटाउन पाउँछ र 3,50,000को 50% यसरी यहाँ राखेर घटाउन पाउँछ। अहिले चाहिँ म एक्जेम यो ह्यान्डिक्याप छैन भनेर मानौँ, यहाँ 0 राखौँ। र रिमोटनेस अलाउन्स यदि क्याटेगोरी एमा छ भने 50,000, क्याटेगोरी बी सी डी यसरी ईसम्म 10,000 छुट पाउँछ। र कोही क्याटेगोरी एमा छ भने यहाँ 50,000, जस्तो हुम्ला जुम्लामा कार्यरत छ भने उसले 50,000 रिमोटनेस अलाउन्सबाट घटाउन पाउने भयो रिडक्सनमा। र टोटलमा 6,25,000 उसको ट्याक्सेबल इन्कम भयो। अब यही ट्याक्सेबल इन्कमबाट यहाँ स्यालेरी निकाल्नु पर्ने हुन्छ र स्यालेरीमा यहाँ फर्स्ट स्ल्याबमा 3,50,000मा 1% भनेको 3,500 रुपियाँ भयो यदि त्यो व्यक्ति सिङ्गल ट्रिटमेन्ट गरिएको छ भने, सिङ्गल म्यारिड होइन भने। त्यसपछि सुरुवातमा हामी सिङ्गलको केसमा हेरौँ। त्यसपछि सेकेन्ड स्ल्याबमा 3,50,000 र 4,50,000 भनेको 10% हो, भनेको 10,000, यहाँ 10% भनेको 10,000 भयो। अब बाँकी रह्यो 4,50,000 गयो र यहाँ चाहिँ अप टु 20 लाखसम्म। अब चाहिँ नेक्स्ट 2 लाख भनेको 4,50,000, 5,50,000, 6,50,000। अब यहाँ 6,50,000 नेक्स्ट टूमा चाहिँ टोटलमा यहाँ गयो 3,50,000, 4,50,000। अब यहाँ हामीले ट्याक्सेबल इन्कम 6,25,000 यहीँ देखाइदिन्छु म, 6,25,000, अलिक जुम गरौँ, 6,25,000 ट्याक्सेबल इन्कम, यसमा चाहिँ घटिसकेको छ 3 लाख, 4,50,000 भनेको 1,75,000। अब यहाँ नेक्स्ट 2 लाख भनेको 1,75,000 कम भयो र यसमा टोटलमा चाहिँ 1,75,000मा इन्टु 20%ले ट्याक्स लाग्ने भयो। गर्दा जम्मा चाहिँ अब यहाँ माथि त उसको ट्याक्सेबल इन्कम नै पुगेन, गर्दा टोटल अमाउन्ट 48,500 रुपियाँ उसले ट्याक्स तिर्नुपर्छ। यसलाई चाहिँ मन्थली निकाल्दाखेरि डिभाइड बाई 12 गर्दाखेरि 4,041 रुपियाँ। यदि सिङ्गल हो भने 6,25,000 कमाउनेले 4,041 रुपियाँ ट्याक्स तिर्नुपर्छ। यदि ऊ कपाल हो भने अब यहाँ 4 लाखमा 1% भनेको 4,000 हुन्छ, त्यसपछि नेक्स्ट 1 लाख भनेको 10,000 भयो र अब यहाँ बाँकी रह्यो अमाउन्ट 6,25,000 माइनस 5 भनेको 1,25,000, 1,25,000मा इन्टु 20%का दरले ट्याक्स लाग्यो र टोटल ट्याक्स अब कति हुन्छ त 39,000 टोटल ट्याक्स उसले तिर्नुपर्छ। यसलाई मन्थली क्यालकुलेट गर्दा 12 इन्टु गर्दा 3,250 रुपियाँ यसरी कपाललाई ट्याक्स क्यालकुलेसन हुन्छ। यति नै हो, हामीले यसरी ट्याक्स क्यालकुलेसन गर्न सक्छौँ। यो चाहिँ अब म फुल स्यालेरी सिटमा र प्री स्यालेरी सिट बनाएर तपाईँलाई देखाउने छु र यसको डाउनलोड लिङ्क पनि तपाईँले अहिलेको लागि म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु यो एक्सेल सिटको, र त्यहाँ गएर तपाईँले डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ यसको डिटेल रूपमा। आज हामीले चाहिँ ट्याक्स रेट इम्प्लोइमेन्ट इन्कमको लागि कति ट्याक्स रेट छ नयाँ आर्थिक वर्ष 75-76 को लागि भनेर हेऱ्यौँ। यस्तै भिडियोको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुन्छ भन्दै यो श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।